हामी लडेर केही हुनेछ यहाँनिर? माथि टाउकीहरूले देश ध्वस्त पारिसकेका छन् सर।
निषेधित क्षेत्र पर्यो होइन, तपाईँहरूलाई
होइन, निषेध क्षेत्र होइन सर, निषेधित भन्ने होइन कि सुन्नु न, हिजो हामीलाई 4 बजे टाइम बोलाउनु भएको थियो, हामी जान पाउनु पर्ला नि।
कसको निषेधित क्षेत्र सर? यो सिंहदरबार कसको सर? यो एकजना सुशीला कार्कीको सरकार, यो सिंहदरबार हो।
कि हामी पनि यत्तिकै सधैँभरि खेलाउने जनतालाई जुन सरकारलाई पनि खेलाएको छ यार, त्यो तरिका भएन क्या। अनामनगर डिएस साहब हुनुहुन्थ्यो, उहाँकै अगाडि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले 4 बजे समय दिनुभएको थियो, वचन दिनुभएको थियो, बाचा गर्नुभएको थियो। सर माथि बसेका मान्छे सबै सुरक्षित, लड्ने बेला तपाईँ हामी लड्ने, तपाईँले हामीलाई लोट्याउनु, तपाईँले हामीलाई हान्ने हो, यसो नगरौँ, यसो नगरौँ सर,
तपाईँ हामी लडालड गरेर केही हुन्छ सर? तपाईँ हामी त्यहाँसम्म त जान
आदेशै गलत छ भने भन्नु न,
यसो नगरौँ
दिनुहोस् न सर।
खुलाइदिने माथिबाट आदेश छ, भित्र जानै नदिनु भने भनिदिनु।
सर हामीलाई त्यहाँसम्म त जान दिनुहोस् न।
सर। तपाईँहरू पनि वर्दी फुकालेपछि नागरिक होला नि त यार, यो अवस्थाले अगाडि बढ्नु मिल्दैन क्या
तपाईँहरूलाई पनि पीडा भइरहेछ नि, छैन र? हामीले नागरिकको क्वेसन उठाउन नपाउने, तपाईँहरूले हामीलाई सडकमै रोकिदिनुहुन्छ।
सर। त्यहाँसम्म जाउँ डिएस सर, सुन्नु न, अब हामी यस्तो यस्तो यहाँ धेरै उ नगरौँ, त्यहाँसम्म जाउँ, डिएस सरलाई बोलाइदिनुहोस्,
तपाईँहरूले होइन नि, डिएसपी साहब यहाँ चाहियो हामीलाई सर।
हामीलाई टाइम किन
रिक्वेस्ट गरे के
हामीलाई जान दिनुहोस्, हामीलाई
दिनुभयो भन्ने कुरा हो क्या। हामीलाई
डिएस सरलाई
त्यहाँसम्म
यति
बोलाइदिनुहोस्।
जानको लागि पास चाहिँदैन सर।
हिजो किन जान दिएको त?
हामीलाई जान दिनुहोस्, त्यो गेटमा जानलाई पास चाहिँदैन
होइन, टाइम दिएर भेट्न नदिएको चाहिँ किन?
यहाँ बाहिर यिनीहरूले धर्ना लिइसके, यिनीहरू बाहिर हट्नेवाला छैनन्, यिनीहरू हट्नेवाला छैनन् भनिदिनुहोस् है तपाईँले।
सर। कति मिनट सर, कति मिनट वेट गरौँ सर?
फेरि
हामी हट्दैनौँ, हामी यहीँ बस्छौँ।
के गरे त्यसो भए?
प्रधानमन्त्रीले 11 बजेबाट 6 बजेसम्म आधी घन्टा 10 मिनट 5 मिनट भन्दा भन्दै कुराएर अन्तिममा हामीलाई फुस्लुक्क फकाएर छेउको कोठामा लगेर बाहिर निकालेपछि तपाईँ थपडी मारेर बस्नुहुन्छ, आनन्दले बस्नुहुन्छ, रिस उठ्दैन।
भनेपछि तपाईँलाई धोका हिजो पनि दियो।
त्यो कुनै टेबल सेबल ठोकेको पनि होइन। त्यहाँ प्रधानमन्त्रीको सल्लाहकार या कुनै एउटा व्यक्तिको सचिवालयको व्यक्ति हुनुहुन्थ्यो, उहाँले हामीलाई धोका किन दिएको भनेर प्रश्न गरेको। प्रधानमन्त्रीलाई हामीसँग भेट्न डर लाग्दो रहेछ, यो ढिचिक्याउ ढिचिक्याउ हान्छ भने डर लाग्यो हो या के हो, I don't know, फतुक कलर मेरो कुर्ती फुकाल्छन् कि भन्ने डर लाग्यो भने चाहिँ ल ठिक छ। अहिले हामी केसम्म भनेको छौँ भने जसले हिजो टाइम दिनुभयो नि प्रधानमन्त्रीका मुख्य सल्लाहकार ती सचिवहरू को को हुनुहुन्छ उहाँहरूको मार्फतबाट हामी राख्छौँ नि त, त्यति त भन्न पाइरहनु। प्रधानमन्त्रीले हाम्रो आँखा हेर्न डराउनु भयो, अनुहार हेर्न डराउनु भयो, सातो पुतलो उड्दो रहेछ, ल ठिक छ, तर तलका साथीहरू त भेट्नु पर्ला नि त। हामीलाई झुक्क्याएर फसाएर फुलाएर अर्को बाटोबाट प्रधानमन्त्रीलाई निकालियो। अन्तिममा ल हामीले हाम्रो के हो त माग भन्दाखेरि चाहिँ यो प्रधानमन्त्रीको विषयमा, प्रधानमन्त्रीको सचिवालयको विषयमा जुन कुरा उठेको छ, महान्यायाधिवक्ताको विषयमा जुन कुरा उठेको छ, यसको उहाँकै मुखबाट जवाफ चाहेको हामीले। प्रधानमन्त्रीको राजीनामा यताउति केही होइन, भित्र गएर यताउति त्यो हल्ला सल्लाह गर्ने नियत पनि होइन। जो यो राज्यलाई अकाउन्टेबिलिटी बनाउनु त पर्ने होला नि, जवाफ त माग्न पाउने हाम्रो अधिकार होला नि। हामीले लडेर राखेको प्रधानमन्त्रीसँग त्यति पनि अपेक्षा गर्न नपाउनु। र आज यहाँ आउनुको मुख्य रिजन भनेको चाहिँ प्रधानमन्त्रीको कार्यालयबाटै पाएको टाइमले आएका हो। आज हामी प्रधानमन्त्रीको मुख्य सल्लाहकार अजय भद्र खनालजीले आज भोलि 4 बजे तपाईँलाई हामीले जसरी पनि भेटाउँछौँ भनेर बाचा व्यक्त गर्नुभएको छ। यो न त सामान्य ढङ्गले भन्नुभएको छ, मेरो बाचा भयो भन्नुभएको छ, तर 4को ठाउँमा 5 बज्दैछ, 6 बज्दैछ, त्यो बाचा कहाँ गयो?
4 बजे।
नागरिकलाई दिएका बाचा यसै गरी खेर जाने हो भने हिजो पनि नागरिकलाई दिएका बाचाहरू सरकारमा गएपछि भुले, आज पनि नागरिकलाई दिएका बाचाहरू भोलिपल्ट नहुँदै भुल्ने कन्डिसन रह्यो भने चाहिँ हामीले मेरो देशको प्रधानमन्त्री भनेर गर्व कसरी गर्ने?
यो सोमजी, तपाईँहरूले पछिल्लो सरकार भनौँ न, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई जसरी ललकार्नुहुन्थ्यो, सडकबाट भएन खबरदारी जनाउनुहुन्थ्यो, तर अहिलेको अवस्थामा जेनजी सरकार तपाईँले एक हिसाबले मन पराएकै सरकार होइन, केही होला कि भन्ने आशा राखेको सरकार, यो सरकार पनि त्यसो भए ओली सरकारभन्दा केही फरक देखिएन भने तपाईँको दे।
त्यसरी ओलीसँगै त नदाजिहालौँ, अहिले भर्खरको अवस्थामा भर्खर भर्खर छ, त्यो ढङ्गको हाम्रो विश्लेषण छैन। तर एउटा प्रश्न के हो भने हामीले जे देखेर हिजो त्यो सरकारलाई ढलायौँ, जनता खुसी भएनन्, जनतासँग तिम्रो सम्बन्ध टाढा भयो, सिंहदरबार र जनताको सम्बन्ध साँच्चीकै दूरीमा भयो, तिमीसँग नागरिक असन्तुष्ट भए, नागरिकको कुरा पनि सुन्न छोड्यौ, नागरिकको कुरा तिमीले लटकार्न थाल्यौ, झन् दुःख दिन थाल्यौ भनेर नै त हामी हिजो आन्दोलन गरे होला नि त। त्यो 23 गते र 24 गते त्यो जुन किसिमको आन्दोलन र विद्रोह भएको थियो त्यसको प्रमुख कारण भनेको चाहिँ तत्कालीन सरकार राज्यका कुराहरूसँग धेरै टाढा भयो, सुनेन भनेरै आन्दोलन गरे हो नि। त्यही भएको हुनाले चाहिँ अब हाम्रो सरकारले सुन्छ कि भनेर टप्लक्क टिपेर लगेर बाटामा हिँडिरहेको आमालाई चाहिँ ल ल हजुर आमा, तपाईँ हाम्रो आमा सरोवरको मान्छे हुनुहुन्छ, तपाईँले हाम्रो कुरा पक्कै सुन्नुहुन्छ जस्तो लाग्छ, हामी छोराछोरी जस्तो मान्नुहुन्छ जस्तो लाग्छ, तपाईँ जानुहोस् र देशको बागडोर सम्हाल्नुहोस् भनेर उहाँलाई हामीले अत्याइ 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 ल जानुहोस् जानुहोस् भनेर हामीले उहाँलाई पठायौँ। तर उहाँ जसरी जानुभयो र जुन ढङ्गले गएपछि जुन व्यवहार देखाउनु भएको छ त्यो व्यवहारमा चाहिँ पहिलाको सरकार र अहिलेको सरकारको व्यवहारमा चाहिँ केही खासै तात्विक भिन्नता देखिएन। यहाँनिर हाम्रो प्रश्न हो क्या, हिजो पनि हामीले तिम्रा वरिपरि आफ्नै मात्र मान्छे राख्यौ, सक्षम दक्ष मान्छे राखेनौ, विज्ञ मान्छे राखेनौ भनेर हामीले पटक पटक आवाज उठाइरहेका थियौँ। आज पनि महान्यायाधिवक्ताको कार्यालयमा महान्यायाधिवक्ता जुन सरकारको प्रमुख कानुनी सल्लाहकार मानिन्छ, उहाँले गरेका निर्णय, उहाँले आफ्नो कुनै अस्पतालमा सेयर छ भनेकै आधारमा त्यो अस्पतालले गरेका गैर कानुनी क्रियाकलापलाई जुन ढङ्गले एउटा छुट दिनुभएको छ, मुद्दा नचलाउने निर्णय गर्नुभएको छ, सँगसँगै प्रधानमन्त्रीको आफ्नै स्वकीय सचिवालयका जुन आफ्नै श्रीमतीलाई या आफन्तहरूलाई नियुक्ति गरेका कुराहरू छन्, त्यसको निमित्त हामीले आन्दोलन गरिदिएको होइन क्या। आदर्श कुमार श्रेष्ठ र उहाँको श्रीमतीलाई स्वकीय सचिव बनाइदिएको निमित्त त्यता क्षेत्र जाने मर्या हुन् र महान्यायाधिवक्तालाई चाहिँ आफ्नो सेयर भएको अस्पताललाई कानुनी रूपले छुट दिनको निमित्त हामीले मर्दिया हो, हामीले गोली खाइदिया हो, हामी लडिदिएको हो, यो होइन आमा। त्यसर्थ तपाईँले फेरि पनि त्यही गल्ती गर्दै हुनुहुन्छ। तर अब पनि त्यही गल्ती गयो भने चाहिँ न तपाईँ पोलिटिकल पार्टीको समर्थनमा बस्नुहुन्छ, न तपाईँलाई ब्युरोक्राटले समर्थन गर्छ, न त हामी जो आन्दोलन गरेका थियौँ र त्यहाँ पुर्याइदिएका थियौँ तपाईँलाई, उनीहरूलाई समर्थन गर्छन् भने तपाईँ कसको समर्थनमा बस्नु भएको छ त? भोलि बिहान तपाईँ सरकार ढल्ला बित्तिकै त यो देश झन् कति तहस नहस हुनसक्छ भन्ने कुरा हेक्का राख्नुपर्छ उहाँले।
हो, जस्तो कि हाम्रो पनि प्रश्न त्यही हो, तपाईँले जुन कुरा जोड्नुभयो, यो सरकार संवैधानिक रूपमा बनेको पनि होइन, आन्दोलनको जगबाट बनेको सरकार हो, रगतको आलबाट बनेको सरकार हो। तर रगतको आल र आन्दोलनको यो औचित्यलाई पनि सरकारले मानिरहेको अवस्था छैन। त्यसो भए यो सरकार आखिर आधिकारिक रूपमा अगाडि कसरी बढिरहेको छ? न ऊ संवैधानिक बाटोबाट आयो, न त उसले जुन रगतमा बनायो सरकार त्यो रगतलाई नै सम्मान गरिरहेछ। त्यसो भए यो सरकारले गर्न चाहिँ के खोजिरहेछ?
त्यसैले भनिरहेको छु, यो सरकारको मेन आधारशिला भनेको आन्दोलनकारी हुन्। आन्दोलनकारीहरूको समस्या र मागलाई उसले सुन्न सकेन भने आन्दोलनकारीमा आक्रोश उत्पन्न हुनसक्छ। भोलि बिहान कथम कदाचित आज महेश बस्नेत जस्ता पात्रलाई किन नागरिक लखटेका छन् भन्दाखेरि चाहिँ महेश बस्नेतले सरकारको विरुद्धमा आवाज बोलिरहेको हो नि, सरकारलाई थ्रेट दिइरहेको हो नि, ए मेरो सरकारलाई थ्रेट दिन्छस् भनेर सरकारको पक्षमा उभिएको हो क्या, महेश बस्नेतको विपक्षमा उभिएको होइन नागरिक। सरकार मेरो सरकारलाई तैँले गाली गर्ने भनेर सरकारको पक्षमा उभिएको नागरिक हुन्। भोलि बिहान यसै गरी नागरिकलाई बाहिर तडपाउने, बाहिर राखिदिने, समय दिने, बाहिर अल्झ्याउने, सिंहदरबारको गेटभित्र पस्नै नदिने, प्रधानमन्त्रीले भेटै नदिने भने भोलि बिहान हामी सरकारको पक्षमा के आधारले लड्ने भन्नुहोस् त? यसर्थ यो बेला यो अवस्था रह्यो भने चाहिँ भोलि फेरि ठुलो विद्रोह हुन्छ, त्यो विद्रोह देशलाई थेक्न सक्दैन, भोलि झन् ठुलो विध्वंस हुन्छ। हाम्रो देशलाई हाम्रो मस्तिष्कमा जुन सोमालिया, सुडान भन्दा बित्तिकै जे चित्र आउँछ नि त्यस्तो देश बनाउन चाहँदैनौँ। यसर्थ त्यसको लागि सबभन्दा प्रमुख कुरा भनेकै तपाईँले जेनजीसँगको दूरी नबढाइदिनुहोस् है, सहयोग आन्दोलनकारीसँगको दूरी नबढाइदिनुहोस् है, उहाँसँग निरन्तर संवाद गरिदिनुहोस् हो भन्ने नै हाम्रो चाहना छ। त्यो चाहना अनुसार अगाडि बढ्नुपर्ने नै अहिले आवश्यकता हो। तर I don't know, थाहा छैन उहाँले त्यो किन गरिरहनु भएको छ, या उहाँको आसेपासेले त्यो गरे हो, या अहिले जस जसको विरुद्धमा प्रश्न उठेको छ। अब स्वकीय सचिवालय भन्दा बित्तिकै स्वकीय सचिवले अब यी मान्छेहरू उहाँसँग भेट्यो भने मेरो विरुद्धमा पक्कै पनि त ज्ञापन पत्र बुझाउँछन् होला, नराम्रो भन्छन् होला, मलाई राजीनामा माग्छन् होला, मैले बल्ल बल्ल पाएको जागिर पनि फुस्कन्छ होला भन्ने नियतले उहाँले प्रधानमन्त्रीलाई गलत मिसलिडिङ गरिरहनु भएको छ कि मिसइन्फर्मेसन दिइरहनु भएको छ कि। यसर्थ हाम्रो डाइरेक्ट संवाद चाहिँ सिधै प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्रीसँगै हुनुपर्छ भन्ने कारण पनि त्यही नै हो क्या। हामी सचिवालयसँग अरू व्यक्तिसँग नभेटेर सिधै प्रधानमन्त्रीसँग भेटौँ, त्यसपछि खास कुरा के हो भन्ने बुझौँ, अनि त्यसपछि मात्रै थाहा हुन्छ।
यो देशलाई अहिलेको प्रधानमन्त्रीले सुशीला कार्की या ओमप्रकाश अर्यालले फेरि ठुलो भड्कालोमा लाँदैछ लाग्छ,
होइन, अहिले जुन बिहानको आजको दिउँसोको यो अहिलेको जुन दृश्य देख्नु भएको छ नि, यस्तै सही मार्गमा जान्छ जस्तो लाग्छ तपाईँलाई? भोलि बिहान यी नागरिकहरू या हामी सबै साथीहरू चाहिँ यो राज्यको विरुद्धमा उभिन थाल्यो भने, यो सरकारको विरुद्धमा उभिन थाल्यो भने कति दुःख लाग्दो हो क्या। आफैले रगत बगाएर बनाएको सरकारको विरुद्धमा उभिन पर्दाखेरि हाम्रो मन मान्दैन, हाम्रो मन मान्दैन। त्यसैले त हामी अहिलेसम्म पनि संयम छौँ नि, आमा भनेर सम्बोधन गरिरहेका छौँ नि त।
तर तपाईँको तयारी भइरहेछ अब यो सरकार पनि ढाल्ने।
तयारी भन्दा पनि ढाल्ने तयारी होइन, यो सरकारलाई खबरदारी गराउने तयारी चाहिँ हामी सधैँभरि रहिरहन्छ।
ओमप्रकाश अर्यालज्यूको राजीनामा माग्दै हुनुहुन्छ तपाईँहरूले, सुशीला कार्कीको पनि ताल परे प्रधानमन्त्री चेन्ज गरौँ भन्ने हुँदै हुनुहुन्छ।
हामीलाई कसैको भित्ता जाने
राजीनामा होइन,
हामीलाई कसैको पासपोर्ट चाहिँदैन, हामी सिधा जाने हो, अझै भद्रखनालाई भेट्ने हो, सक्यो।
राजीनामा होइन, राजीनामा होइन। राजीनामा भन्दा पनि ठुलो कुरा के भने आन्दोलनकारीको जगबाट बनेको सरकार जसको रगत सडकमा बग्यो र त्यही रगतको आहालमाथि कुर्सी ठडाएर प्रधानमन्त्री र गृहमन्त्री बनेका छन्, भोलि बिहान प्रधानमन्त्री र गृहमन्त्री बनिसके पश्चात त्यो रगत बगाउने मान्छेलाई अपराधी भन्न पाइँदैन। यदि रगत बगाउने मान्छेलाई अपराधी भन्ने हो भने रगत बनाएको आधारमा तिमी प्रधानमन्त्री र गृहमन्त्री पदमा पनि बस्न पाउँदैनौँ। हामी तपाईँसँग झगडा गर्न आएको होइन सर, प्लिज
भएपछि हामी हजुरलाई
सर, हामी
है।
रोक्दैनौँ,
होइन,
तपाईँहरूसँग एउटा कुरा,
हामी
यहाँनिर होइन, उतानिर
तपाईँहरू के कुरा क्लियर हुनुहोस् पहिला।
हजुरलाई रोक्दैनौँ के। सुन्नु न,
त्यहाँसम्म जान त पाइएला नि,
पास होइन सर, हामीले हिजोसम्मै मागेको होइन,
पास
त्यहाँसम्म जाउँ क्या सर?
पास भए पर हामीले रोक्ने होइन
त्यहाँसम्म जान्छौँ हामी। हुँदैन सर,
तपाईँलाई ड्युटी घटाउने तपाईँको
क्या, हामीले रोक्ने
सर
के अरे
हुँदैन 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 सर, प्लिज
तपाईँले
इन्चार्ज
सर,
उहाँसम्म जाउँ,
हामीहरूलाई
सर हामीलाई जान दिनुहोस्।
अगाडिसम्म जाउँ, त्यहाँ कुरा गरौँ क्या। तपाईँको कमान्डरलाई ल्याउनुहोस् न त।
तपाईँहरूको कमान्डर को लिएर आउनुहोस् न त सर।
तपाईँलाई थाहा छ कि छैन? तपाईँको प्रधानमन्त्रीले के भने तपाईँको कमान्डरलाई सोध्नु न, हामीलाई किन धकेलो लगाएर तपाईँले
हिजो 4 बजे बोलाउनु
हामीलाई तपाईँहरू धक्का
दर्शकवृन्द, हामी देख्न सकिन्छ
किन तपाईँले
नलगाउनु।
यति बेला
गलत आदेश पनि मान्न खोज्या हो?
त्यहाँसम्म जान त पास छैन होला नि,
जेनजीका अर्का समूहभित्र सिंहदरबारभित्र
तपाईँले गलत आदेश पनि मान्न खोज्या हो?
त्यहाँसम्म जान पास छैन, नियम तपाईँले बन्यो हो र?
प्रधानमन्त्रीलाई भेट्न जान खोजिरहनु भएको छ भनेदेखि प्रहरीले उहाँहरूलाई
त्यो गाडी खोलेर मेरो
त्यहाँसम्म जानु क्या सर यार,
गेटसम्म पनि जान दिइरहेको छैन।
सर, हामी त्यहाँसम्म जान्छौँ सर। हामी
त्यहाँसम्म जान्छौँ।
हिजो प्रधानमन्त्रीलाई भेट्न नपाइसकेपछि जेनजीका
धक्कामुखी नगरौँ, हेरौँ साथी हो, प्रहरी पनि हाम्रो साथी नै हो।
उहाँहरू भन्नुहुन्छ कि प्रधानमन्त्रीलाई विभिन्न सुरक्षा थ्रेडहरू आँटाउँदाखेरि अहिले
धक्कामुक्का नगरौँ, शान्तिले हामीलाई गेटसम्म पुर्याइदिनु पर्यो।
हामीले के गलत गरेको हो सर?
प्रधानमन्त्री कुनै पनि जेनजीहरूसँग
हामी
हामीलाई
भेटवार्ता गर्न चाहनुहुन्न, तर जेनजीहरू भित्र जानको लागि अटेर गरिरहनु भएको छ
आतङ्ककारी होइन, हामी एउटा मानव हो।
सल्लाहकारले 4 बजे टाइम दिनुभएको थियो, हामी आफै आएको पनि होइन क्या।
भनेदेखि यति बेला प्रहरीले उहाँहरूलाई गेटसम्म पनि जान नदिकन बाहिरै रोकिरहेको देख्न सकिन्छ।
हिजो हामीलाई टाइम दिएको छ क्या, हामी त्यहीको लागि आयो नि।
तपाईँको देश साहब यही भित्रको सिंहदरबारको देश साहब
हामी यहाँ कुनै अभद्र
उहाँलाई देख्नुहोस् सर, उहाँलाई बोलाउनुहोस् सर,
हामी उहाँसँग कुराकानी गर्छौँ क्या।
आज किन बोलाएन उहाँलाई?
उहाँ डिएसपी साहबलाई यहाँ बोलाउनुहोस्।
उहाँको स्वकीय सचिवलाई यहाँ बोलाउनुहोस्, हामीसँग वार्ता गर्न लगाउनुहोस् न तपाईँहरू।
सर होइन, तपाईँको देश साहब सिद्धिराज समथिङ के हुनुहुन्छ, अनामनगर डिएस साहब पनि त्यही हुनुहुन्छ, दुवैजना त्यही हुनुहुन्थ्यो, सँगसँगै वहीँको अगाडि कुरा गरे हो।
सिद्धि सर, सिद्धिराज के भन्ने हुनुहुन्छ? प्रकाश, एउटा अर्को पेपर मलाई दिनु त
तपाईँले यहाँ रोक्न मिल्दैन सर है हामीलाई, प्लिज यो रिक्वेस्ट हो।
होइन, अनि तपाईँले रोक्न मिल्दैन, तपाईँले दमन देखाइरह हो नि त, यो त प्रहरीको बेइज्जत गरिराख्नु भएको छ तपाईँले वर्दीको।
सर।
त्यहाँसम्म जान त पास चाहिन्न होला नि, त्यो नयाँ नियम बन्यो हो र,
त्यहाँसम्म जानको लागि त हामीलाई पास चाहिँदैन होला नि सर।
नयाँ नियम बन्यो हो र?
हाम्रो माग हेर्नु न के छ पहिला, माग हेरिदिउँ न।
होइन, एउटा कुरो के तपाईँले चाहिँ के चाहिँ गर्न खोज्या ल भन्नु त? प्रहरीले भित्रबाट तपाईँलाई आदेश छ त्यहाँ भित्र छिर्नै नदिनु भने।
बोलाउनुहोस्, तपाईँहरूको डिएसपीलाई यहीँ बोलाउनुहोस्, हामी कुरा गर्छौँ, तर हामीलाई चाहिँ अगाडि जानु दिनुहोस् सर, दिनुहोस् अगाडि जान हामीलाई।
होइन,
सर सुन्नु न, सधैँभरि तपाईँ हामी मात्र लडाइँ लड्नु भयो, माथि बसेका मान्छे सबै सुरक्षित, लड्ने बेला तपाईँ हामी लड्ने, तपाईँले हामीलाई लोट्याउनु, तपाईँले हामीलाई हान्ने हो।
यो सरकार कसको हो? तपाईँ हामी लडालड गरेर केही हुन्छ सर?
यसो नगरौँ, यसो नगरौँ सर,
तपाईँ हामी त्यहाँसम्म त जान दिनुहोस् न सर।
आदेशै गलत छ भने भन्नु न, ल खुलाइदिने माथिबाट आदेश छ, भित्र
यसो नगरौँ
सर हामीलाई त्यहाँसम्म त जान दिनुहोस्
जानै नदिनु भने भनिदिनु।
सर।
न।
तपाईँहरू पनि वर्दी फुकालेपछि नागरिक होला नि त यार, यो अवस्थाले अगाडि बढ्नु मिल्दैन क्या।
तपाईँहरूलाई पनि पीडा भइरहेछ नि, छैन र सर?
सुरक्षाकर्मी साथीहरूले सकभर हामीलाई छोडिदिनुहोस् है।
एउटा कुरा सोध्छु सर, तपाईँहरूलाई पीडा भएको छैन?
सधैँभरि तपाईँहरू हाम्रो बिचमा नआइदिनुहोस् यार, छोडिदिनुहोस् न
यो देशमा यस्तो हुँदै गर्दाखेरि तपाईँहरूलाई पीडा भएको छैन हो? तपाईँ हामी लडेर केही हुनेछ यहाँनिर? माथि टाउकीहरूले देश ध्वस्त पारिसकेका छन् सर। हामीले नागरिकको क्वेसन उठाउन नपाउने, तपाईँहरूले हामीलाई सडकमै रोकिदिनुहुन्छ।
सर। त्यहाँसम्म जाउँ डिएस साहब, सुन्नु न, अब हामी यस्तो यस्तो यहाँ धेरै उ नगरौँ, त्यहाँसम्म जाउँ, डिएस साहबलाई बोलाइदिनुहोस्,
तपाईँहरूले होइन नि डिएसपी साहब यहाँ चाहियो हामीलाई सर,
हामीलाई टाइम किन
रिक्वेस्ट गरे के
हामीलाई जान दिनुहोस्।
दिनुभयो भन्ने कुरा हो क्या।
हामीलाई
हामीलाई
डिएस साहबलाई बोलाइदिनुहोस्।
त्यहाँसम्म जानको लागि पास चाहिँदैन सर, हामीलाई जान दिनुहोस्।
किन उहाँले भन्ने
त्यो गेटमा जानलाई पास चाहिँदैन सर, हामीलाई जान दिनुहोस्।
गेटमा जानलाई पास
डिएसपी लिएर आउनुहोस् न त, हामी उहाँसँग कुरा गर्छौँ नि।
त्यहाँसम्म मात्र जाउँ क्या सर यार। तपाईँले हामीलाई धकेला धकेल गर्नै पर्दैन क्या, हामी आफै सबै नागरिक हो, हामी केही नराम्रो कुरा भन्न आएको पनि होइन।
दाइ त्यहाँसम्म जाने हो क्या? त्यहाँसम्म जान त मिल्छ होला नि त।
त्यहाँसम्म मात्र पुऱ्याइदिनुहोस् क्या हामीलाई, त्यहाँसम्म मात्र पुऱ्याइदिनुहोस् न त। हेरौँ न, सुनौ न, जवाफ त सुन्न पाउनु पऱ्यो हामीले यार। हिजो 4 बजे लिएर आज किन 4 बजे भेट्न बोलाएन, जवाफ त सुन्नु पऱ्यो नि हामीले। कि हामी पनि यत्तिकै सधैँभरि खेलाउने जनतालाई जुन सरकारलाई पनि खेलाएको छ खेलाएको छ यार, यो तरिका भएन क्या।
हामीलाई जान दिनुहोस् सर, सर हामीलाई जान दिनुहोस् ल सर।
सही साहब हामीलाई सुन्नुहोस् है, एकछिन एकछिन। हिजो डिएस साहब यहाँ सिंहदरबारको डिएस साहब हुनुहुन्थ्यो, अनामनगर डिएस साहब हुनुहुन्थ्यो, उहाँकै अगाडि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले 4 बजे समय दिनुभएको थियो, वचन दिनुभएको थियो, बाचा गर्नुभएको थियो। सर तपाईँको डिएस साहब पनि हुनुहुन्छ, अनामनगर पनि हुनुहुन्थ्यो।
अब यो निषेधित क्षेत्र पर्यो होइन, तपाईँहरूले
होइन, निषेध क्षेत्र होइन सर,
कसको निषेधित क्षेत्र सर?
कसको लागि,
यो सिंहदरबार कसको
निषेधित भन्ने होइन क्या सर। सुन्नु न, सुन्नु न, हिजो हामीलाई 4 बजे
कसको लागि
सर? यो एकजना सुशीला कार्कीको सरकार, यो सिंहदरबार हो?
टाइम बोलाउनु भएको थियो, हामी जान पाउनु पर्ला नि।
तपाईँहरू जाने काम भने कि भित्रै कोही छैन,
एकछिन पख त बहिनी,
सुशीला कार्कीको सबै हो यो?
मलाई नसोध्नु,
अनि के हामीलाई जान दिनुहोस् न त सर भित्र।
प्रधानमन्त्री त्यहाँ सचिवालय हुनुहुन्छ होला,
हजुरहरूले हामीलाई गेटसम्म मात्रै जान दिनु,
हामीलाई त सुन्नुहोस् न,
सचिवालय हुनुहुन्छ होला प्रधानमन्त्रीको, त्यहाँ भनिदिनुहोस् न त।
निषेधित क्षेत्र हामी मान्छौँ।
सुन्नु सुन्नु, यस तपाईँले एउटा कम्युनिकेसन के गरिदिनुहोस् भने, हिजो तपाईँले 4 बजे टाइम दिनुभएको रहेछ
म रछ भने भनिदिन्छु भित्र होइन, तर मैले बुझेअनुसार कोही छैन।
होइन, रहेछ भने नभन्नुहोस् न सर, डिएस साहबलाई भनिदिनुहोस् तपाईँले, तपाईँको
म भए त कहाँ खोज्ने जाने त्यो पनि।
कसले
डिएस साहबलाई कमान्ड जाहेर गरिदिनुहोस् क्या, यस्तो यस्तो भन्नुभएको रहेछ, टाइम दिनुभएको रहेछ, यहाँ बाहिर यिनीहरूले धर्ना
ल तपाईँहरू
सर कति मिनट?
लिइसके, यिनीहरू बाहिर हट्नेवाला छैनन्, यिनीहरू हट्नेवाला छैनन् भनिदिनुहोस् है तपाईँले, फेरि हट्नेवाला छैनन् भनेर भनिदिनु पर्यो।
सर कति मिनट वेट गरौँ सर? हामी हट्दैनौँ, हामी यहीँ बस्छौँ, हामी धरना बस्छौँ यहीँ अगाडि।
धरना बस्ने व्यवस्था हुन्छ अगाडि बढ्ने हो नि, कहाँ पछाडि हट्ने त चान्सै छैन हामीहरूलाई।
सोम शर्माजी, तपाईँलाई मात्र होइन, निराज ढुङ्गालाई पनि त भित्र प्रवेश गर्न दिएन नि।
कति पछाडि हट्ने हामीहरू?
सबैलाई दिनु पर्यो, सबैलाई दिनु पर्यो नि, किन नदिएको कारण के हो त?
किन दिएन?
तपाईँहरूलाई पास मागिरहेको छ नि होइन?
पासमा यस्तो हो क्या, तपाईँले फेरि कुरा बुझ्नु भएन।
अनि बुझाउनुहोस् न, प्रश्न त हामीले गर्नु पायौँ नि त।
हामीलाई हिजो प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले भोलि 4 बजे आउनुहोस्, बिहान 11 बजेदेखि 6 बजेसम्म 8 घन्टाभित्र नखाई नखाई बसिरहँदा हामीलाई झुक्क्याएर फसाएर फुलाएर अर्को बाटोबाट प्रधानमन्त्रीलाई निकालियो। अन्तिममा ल हामीले हाम्रो के हो त माग भन्दाखेरि चाहिँ यो प्रधानमन्त्रीको विषयमा, प्रधानमन्त्रीको सचिवालयको विषयमा जुन कुरा उठेको छ, महान्यायाधिवक्ताको विषयमा जुन कुरा उठेको छ, यसको उहाँकै मुखबाट जवाफ चाहेको हामीले।
प्रधानमन्त्रीको राजीनामा यताउति केही होइन, भित्र गएर यताउति त्यो हल्ला सल्ला गर्ने नियत पनि होइन। जो यो राज्यलाई अकाउन्टेबिलिटी बनाउनु त पर्ने होला नि, जवाफ त माग्न पाउने हाम्रो अधिकार होला नि। हामीले लडेर राखेको प्रधानमन्त्रीसँग त्यति पनि अपेक्षा गर्न नपाउनु र अनि यसपछि चाहिँ उहाँले ल ठिक छ, भोलि तपाईँहरू 4 बजे आउनुहोस्, 4 बजे भेटाउँछु भनेर बाचा गर्नुभयो।
हामी 8जनाको हामी नाम लिस्ट सिद्ध
अनि के अनि
बाटो देखाउनु भयो,
सर?
मलाई
तर तपाईँहरू किन एकजुट भएर आइरहनु भएको छैन क्या
बाचा गर्नु भयो नि त्यसपछि।
एकजुटै छौँ हामी, एकजुटै
भन्ने प्रश्न।
हामी
छौँ नि।
एकजुट हुनुभएछ भनेदेखि एक घन्टा अगाडि एउटा ग्रुप, एक घन्टा पछाडि अर्को ग्रुप आइरहेछ क्या।
ग्रुप भने हरेक नागरिकहरू 3 करोड छन्, नागरिकहरू 3 करोड छन्, देशमा नागरिक 3 करोड छन्, 3 करोड नागरिक एकै ठाउँमा आउन सक्दैनन्, आफ्ना आफ्ना विभिन्न मुद्दा हुन्छन्।
त्यो विभेद निकालेको प्रधानमन्त्रीले हो के? त्यो विभेद निकालेको प्रधानमन्त्रीले हो।
यो मुद्दा ती साथीहरूले पनि सायद विश्वास जनताको मुद्दा लगेर गएका होलान्, हामीले पनि जनताको मुद्दा लगेर गएका होलान्। यो भन्न पर्दैन कि सबैजना एकैचोटि जानुपर्छ भन्ने आवश्यकता छैन क्या।
तैपनि त जेनजीको माग मुद्दा त तपाईँहरू लगायत अन्य ग्रुपको त एउटै होइन र?
सोमजी हिजो प्रधानमन्त्रीलाई भेट्न नपाइसकेपछि एकछिन एकछिन
एउटै हो त, हामीले के होइन कहाँ भनेको छौँ र, तर एउटा मात्रै कुनै पनि मुद्दाभित्र सम्बोधन भयो त ल ठिक छ, ल कुनै एउटा टिमलाई भित्र लगेर कुरा सुनिदिएको भए आज हामी आउँदैन थियौँ नि त।
त्यो भएकाले वार्ता टोली त बनाएको छ नि त सरकारले, होइन सर?
यहाँ हाम्रो कुरा कुनै माध्यमबाट सुनिदिएको भए आउँदैन थियौँ नि त, तर कुनै माध्यमबाट सुन्ने क्या
सोमजी हिजो प्रधानमन्त्रीलाई सुन्नुहोस् न सोमजी, हिजो प्रधानमन्त्रीलाई भेट्न नपाएपछि एउटा जेनजीको समूहले भित्र आक्रोशित भयो, टेबल ठोक्यो, त्यसपछि चाहिँ त्यो सुरक्षाको चुनौती भइसकेपछि चाहिँ तपाईँको भित्र प्रवेश गर्न नदिएको होला भन्ने तपाईँ लाग्दैन तपाईँलाई?
होइन, त्यो होइन, त्यहाँ हामी त्यहीँ थियौँ। त्यहाँको तपाईँलाई वस्तुस्थिति होइन, वस्तुस्थिति भनिदिन्छु म तपाईँलाई, आन्दोलन गरे होइन।
भित्र गएर आन्दोलन गर्छ भन्ने पनि लाग्छ नि त मान्छेलाई। के गरे हो त्यसो भए?
प्रधानमन्त्रीले 11 बजेबाट 6 बजेसम्म आधी घन्टा 10 मिनट 5 मिनट भन्दा भन्दै कुराएर अन्तिममा हामीलाई फुस्लुक्क फकाएर छेउको कोठामा लगेर बाहिर निकालेपछि तपाईँ थपडी मारेर बस्नुहुन्छ, आनन्दले बस्नुहुन्छ, रिस उठ्दैन।
भनेपछि तपाईँलाई धोका हिजो पनि दियो,
त्यो कुनै टेबल सेबल ठोकेको पनि होइन। त्यहाँ प्रधानमन्त्रीको सल्लाहकार या कुनै एउटा व्यक्तिको सचिवालयको व्यक्ति हुनुहुन्थ्यो, उहाँले हामीलाई धोका किन दिएको भनेर प्रश्न गरेको। अब प्रश्न गर्ने बेलामा सञ्च विस्तार गर्न सकिएन होला, अलिक साह्रो स्वर अलिक ठुलो भएको थियो होला, त्यति मात्र। त्यहाँ कुनै आक्रोशित आन्दोलन भएको होइन त्यहाँ, यसरी बुझ्नुपर्छ है।
भनेपछि तपाईँले भित्र गएर आन्दोलन गर्नुहुन्न त्यसो भए?
अहिले चाहिँ भित्र गएर के गर्नुहुन्छ? प्रधानमन्त्री हुनुहुन्न वा त्यो त कार्यालय नै खाली भइसक्यो अहिले त।
होइन यस्तो हो नि, ल ठिक छ, प्रधानमन्त्रीलाई हामीसँग भेट्न डर लाग्दो रहेछ, ढिचिक्याउ ढिचिक्याउ हान्छ भने डर लाग्यो हो या के हो, I don't know, फतुक कलर मेरो कुर्ती फुकाल्छन् कि भन्ने डर लाग्यो भने चाहिँ ल ठिक छ। अहिले हामी केसम्म भनेको छौँ भने जसले हिजो टाइम दिनुभयो नि प्रधानमन्त्रीका मुख्य सल्लाहकार ती सचिवहरू को को हुनुहुन्छ उहाँहरूको मार्फतबाट हामी राख्छौँ नि त, त्यति त भन्न पाइरहनु। प्रधानमन्त्रीले हाम्रो आँखा हेर्न डराउनु भयो, अनुहार हेर्न डराउनु भयो, सातो पुतलो उड्दो रहेछ, ल ठिक छ, तर तलका साथीहरू त भेट्नु पर्ला नि त, कि भेट्दै भेट्दैन भनेर भोलि बिहान प्रेस विज्ञप्ति जारी गरिदिनुहोस्, अबदेखि जनतालाई भेट्दैन भनेर भन्नुहोस्, हामी सिंहदरबारमा आउँदैनौँ। सिधा कुरा नि, धेरै कुरा गर्नै पर्दैन नि। अनि हाम्रो
भनेपछि तपाईँलाई ललिपप देखायो हिजो पनि आज पनि।